नडराउनु नडराउनु,
बिस्तारै इन्दिरा अगाडि आफ्नो साइड हेरेर।
माथि पानी बस्दो रहेछ।
दुईजना के नमिल्ने रहेछ के, मल्टी क्यामेरा रहेछ कि, दामी भइहाल्यो नि।
हजुर
अनि आज यो त्रिशुलीतिर जाने भनेर यहाँ एउटा हाम्रो वरिष्ठ साहबले चाहिँ संसार घुमाएर अहिले फेरि लास्टमा आएर हेबन डाँडातिर हामी जाँदैछौँ। अहिले बाटोमा छौँ, अगाडि इन्दिरा छ अनि म यता हाम्रो वरिष्ठ साहबको पछाडि छु।
वरिष्ठ
यहाँ आज त यस्तो मलाई हाँस उठेको छ नि, यो यस्तो यस्तो मान्छेहरूको पछि लागेपछि चाहिँ केही नहुँदो रहेछ है साथीहरूलाई। हेर्नुहोस्,
हेर्नुहोस्, नेताहरूको पछाडि लाग्यो भने दुःख पाइन्छ साथीहरू।
नेताहरूको पछाडि होइन, यहाँ ननेताको पछाडि लाग्दै पनि दुःख पाइयो आज। त्यस्तो छ साथीहरू, हेर्नुहोस्। इन्दिराजी अगाडि अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ यता छु वरिष्ठ साहबसँग। ल अब चाहिँ हेबन डाँडा पुगे पछाडि तपाईँहरूलाई बाँकी भिडियोको दृश्य चाहिँ तपाईँहरूलाई म प्रष्ट
कता हो
देखाउँछु। ल बाई बाई।
कता?
आउने रहेछ के सबैले मल्टी हेर्नु हो,
ए
मैले त पहिले लगेको थिइनँ
अघि अन
दुईजनाको नाटक के भयो?
नि,
भयो कि अन भएन मल्टी
यो बाटो
गरिनँ अघि त।
हो र।
पनि जान्छ रे।
टाढा छ नि त, यहाँबाट पुगिहाल्यो कि।
जस हामी अब चाहिँ हेबन डाँडा लाग्दैछौँ। हेबन डाँडा जाने बाटो यो छ अनि हामी यता छौँ। सो let's see, हेरौँ के हुन्छ माथि पुगे पछाडिको घटनाक्रम तपाईँहरूलाई अहिले म क्याप्चर गर्छु।
यही जस्तो लाग्छ मलाई, कि अलि अगाडि नै हो र?
ल
अस्ति भिडियो बनाउनु रे, भिडियो बनाउनु भने अरे।
हजुर
यस्तो हो नि त।
हेलो गाइज, अगाडि अगाडि हिँडिरहेको हाम्रो नेता हुन् हाम्रो, उहाँ चाहिँ अगाडि अगाडि हाम्रो लिडरको रूपमा अगाडि बढ्नु भएको छ भन्ने कुरा हजुरहरू सबैले बुझिदिनु पर्ने हुन्छ। हामी कहाँ जाने रे?
हेभेन डाँडा,
हेलन डाँडाकोमा जाने।
हेभेन हेभेन।
हिँड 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 हिँड।
काठमाडौँ कस्तो राम्रो आएको के। Oh my God, काठमाडौँ खतरा राम्रो आएको छ अनुहार भन्दा नि।
जङ्गलै जङ्गल बाटो त्यही हो अघि आएको, एकदम रेन्जर थियो बाटो चाहिँ, बल्ल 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 निस्कियो। योभन्दा तलतिर अझ खतरा छ होइन सर? मार्कु भाइलाई केही सन्देश छ? मार्कु भाइ मिस you, तिमी आएनौ यार, भिडियो भरे हेर।
हेर्दैछ
यस्तै छ के गर्नु अब, तिमीलाई धेरै सम्झेको छ, तिमीलाई नै खासमा बोलाएको आज, तिम्रो काम परेछ। तिम्रो दादासँग त कुरा भइराखेको हो, भेट पनि भइराखेको हो, खासै नौलो होइन तिम्रो दादा। तिमीलाई चाहिँ आज भेट्न मन थियो मार्कु भाइ, सो सरी, कहिले हुन्छ तिमीसँग फेरि भेट होस् ल चाँडै। ती पारी देखिएको चाहिँ हेबन डाँडा, तर यहाँबाट राम्रो देखिँदैन रहेछ। हेबन डाँडा हामी अगाडि बढ्दैछौँ। यता डनकाजीहरू छन्, संसार पुऱ्याएर ल्याए आज डनकाजीहरूले। यो अगाडिको हेबन डाँडा हो है। मान्छे त अनि भइहाल्छ नि, सरिता दिदी गएर आइसक्यो हो यो खासमा। हामी आज जाँदैछौँ। मान्छे त कति धेरै क्या, यहाँ चाहिँ लास्टै उकालो छ है, यो फेरि हेर्दा तेर्सो देखिएको मात्रै हो, लास्टै उकालो छ यहाँ।
यहाँ त पानी आयो भने त क्रिकेट खेल्न मजा आउँदो रहेछ।
ओह कता छ डनकाजीहरू? बमकाजी कि डनकाजी हो?
हाई ल माथि दौडाउन को सक्छ? ल
लु दगुरौँ ल, 1 2 3 स्टार्ट।
दौडाउ माथि। वनपालेहरू दौग्नु।
म सकिनँ म सकिनँ म सकिनँ। लास्ट।
माथि आएको है, स्टार्ट गरेर उतै रोकिएछ।
ल यो मपट्टिको हेबन डाँडा, उता तलबाट आउने पारिपट्टि काठमाडौँ थानकोटको एरिया। यो कुहिरोले ढाकेको
हामी सानो सानो बेला यस्तो पायो भने पानी हालेर क्रिकेट खेल्थ्यौँ नि।
चाहिँ तपाईँको हेत कस्तो बोल्नै नसक्ने भएको, कुहिरोले ढाकेको चाहिँ चन्द्रगिरी हिल्स।
यो तल
मात्रै हेल्थी रहेछ, सास फुलिहाल्यो।
लास्ट गाह्रो।
रेकर्ड भए
हेलो, हामी चाहिँ भैँसेपाटीबाट। तपाईँहरू?
हाई, हामी काठमाडौँबाट अनि
हाई, सुदूरपश्चिम कैलाली डोटीबाट।
त्यसो भए त म पूर्वबाट
हाई, म चाहिँ पोखराबाट। पोखरेली गाई।
सबैजना छौँ है हामी यहाँ।
जोस खुसी लाग्यो तपाईँहरूलाई भेटेर, जोस रमाइलो गर्नु।
ओके,
बाई बाई। हाम्रो एउटा चाहिँ अफ्रिकाबाट छ।
ल आउनु। होइन, अलिक नजिकमा बसौँ, अलिक फ्रन्टमा आउनु पऱ्यो नि त।
यस्तो म बिचैमा ठिक छ नि, केटो कालो भयो भने राम्रो त खत्रै आउँदो रहेछ नि।
म त त्यहाँ यार। त्यो कसको हो?
त्यहाँ हाम्रो हो।
त्यो दुईटा क्यामेरा लाग्यो क्या।
होइन ठिक छ, त्यो दुइटै होस् क्या। यो ओछ्याउनु न केही,
के हो के देखाएर
त्यो ट्याङ बनाउनु न, तपाईँ बनाउनु पहिला देखाएर है यो के के हो भनेर थाहा पाएर मात्रै है।
यो चाहिँ
के हो यो?
म्याङ्गो ट्याग
ट्याङ हो,
मेरो चाबी कहाँ राखेँ मैले?
भित्र त हालेर च्याप्दिएन
ए झन् यहाँ रहेछ कि, म त बिर्सिरहेँ नि त। हत हत भइहाल्यो नि, हत चाबी छोडेर गयो भने त।
अनि एउटा सबै हाल्नु, सबै हाल्नु
अँ वाइ वाइ कहाँ गएको तपाईँ?
होइन।
के अरे? ओ धनगढी, धनगढीको खबर के छ? छाता पनि ओढाइदिउँ कि कोही कोहीलाई?
यो मान्छेलाई धनगढी लान खोजेको बाटो फर्केर आयो नि,
नमानेर बिचरा म चाहिँ यता उता गएँ।
होइन?
अनि जाने मान्छेलाई चाहिँ नलाइदिने अनि के बनाउनु भयो फर्स्टमा?
मैले
यो घोलौँ न पहिला, के थियो यसमा घोलौँ न।
यो त्यसमा गर्नु न,
वाइ वाइ होइन लाइनै बस्नु।
लाइन आउँदैन नि त, ठिक छ कि तपाईँ अझै अगाडि जानु।
यति हो नि, अगाडि ठुलो मोटो
म त यति धेरै ठुलो देखिन्छु अरे। कस्तो दुईटा रहेछ कि यो जोडी।
जुस रेडी भयो।
तपाईँहरूलाई जोडी उपहार म्याङ्गो जुस होइन कस्तो देख्यो यार त्यो। म त्यो
नाइ भन्ने हो र।
त्यो ठिक छ, अर्को हाल्नुपर्छ, थप्नुपर्छ।
अर्को भन्छ त्यो राम्रै राख्नु ल।
यो यतिको राख्नु।
यो त मैले सिधै हालेँ त,
के उसमा हालौँ? खै बितो
कस्तो नदेखिने भएको के यो त। यसमाथि राख्नु त, कहाँ देखिरह?
देखिरह, गजब देखिरहेको छ साथी।
म कहाँ देखेको छु?
तपाईँ उता खोटाङतिर
यो केमा आउँछ यो?
यो मिस मनु 001
युट्युब त हेरिँदैन।
यो पनि हाल्ने हो।
हाल्नु पोट्याटो हो यो। म त्यो बिचमा आउँछु, तपाईँ यता यस्तो राम्रो ठाउँमा राखिरहेको छु। सबै आउनुभयो कि आउनु भएन? स्टार्ट गरौँ?
स्टार्टै छ त,
आइरहेको छु।
स्टार्ट छैन,
कति क्रप गर्नुपर्छ होला कि भरे मैले एडिट गर्नुपर्छ होला।
स्टार्ट छ त नि।
उ गर्नु न, त्यसलाई फाल्दैन भोलि के हुन्छ अरू काम
के फ्याँक्नु?
के हो लड्ने हो? के हाल्नु
केक पनि त छ नि,
होइन, के हाल्नु लड्यो।
एक घन्टाको प्रिपेयर बनाएर हालिदिन्छु।
एक घन्टाको के भनेर हाल्छु यस्तै गफ गरेको।
तिमीसँग त आज त
अब अघिको फर्स्ट याद हुन्छ।
तरिका हो त यार, तरिका हो कि भन्नु न।
कहाँ जान्छु भनेर कहाँ लगाएर
होइन मैले के सोचेँ भन्ने उसलाई थाहा छ के, उसलाई थाहा छ,
मलाई सुदूरपश्चिम जाम भनेको होइन, बिच बाटो फर्केर आयो नि। अब
उसलाई थाहा छ होला त्यो ठाउँ उसले भनेको, अनि नजिकै पनि होला भनेर हिँड्या हो नि त। अनि ऊ त अनि अन्धधुन्धमा ऊ आफै रहेछ।
हुँदा हुँदैन 1.5 घन्टा 2 घन्टा लाग्छ नि त।
अनि फेरि तपाईँको त्रिशुली गएर त्यो त्रिशुलीको ढुङ्गा माटो छुएर आइहाल्ने हो र।
कहाँबाट पहिला
त्यही त
फर्स्ट बिचरा धनगढीतिर जान्छु भन्ने अरे क्या, त्रिशुली जान्छु
होइन, म धनगढी जान्छु भने होइन, अस्तिदेखि मलाई लैजाऊ लैजाऊ भन्दै थियो, म ल जाऊँ न भनेर धनगढी आधा बाटो फर्केर आयो, कहिले लान्न नि।
धनगढी पुग्न सक्छ कि सक्दैन भनेर टेस्ट गरे
अर्को पानी छैन, पानी त
होइन, धनगढी पुग्न सक्छ कि सक्दैन भनेर टेस्ट गरे होला।
अँ
त्रिशुली पुग्दै भयो, त्रिशुली पुग्दै भएन जाने फर्क्यो भने
तिमी खोटाङतिरै ठिक छ, खोटाङदेखि होइन।
तिम्रो दुइटैको प्लान त्यही थियो कि?
हेर्नुहोस् गाइस, थानकोटको तल उकालोमा यस्तो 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 बेली रोड आयो, अनि यस्तो आयो, अनि मान्छे त स्कुटीमा त्यति पार भयो
तिमीको प्लान के थियो भन्ने कुरा मलाई थाहा भइसक्यो। कोही मान्छे
के कोही मान्छे
यति साह्रो धोकेबाज कसरी हुनसक्छ यार? विचार गर,
म छेउमा छु है, बिचमा भए त हुन्थ्यो, म छेउमा छु, म छुट्याउन पनि सक्दिनँ।
होइन।
खुसी भयो हुनु पऱ्यो नि त। नरेश तिमी यो राखौ है, यो मासु र सुकुटी र चिउराको छ है त। यो डाँडामा यो व्यवस्था पनि छ। ल योहरू सकियो काम।
खाऊ न हो,
चिउरा त म त
मासु मासु त गरेर
भइगयो रहेछ यार।
अनि के को हुन्छ
मासु मिठो रहेछ है, मासु राम्रो बनाएको।
तर सबै मिलेर मलाई त्यो कुनामा जग्गा किन्यो न यार, त्यो देखिने
मलाई किन्दैन
के हामीलाई राजाको छोराछोरी देख्यौ?
चामलिङ।
हामीलाई राजाको छोराछोरी देख्यौ र तिमी जग्गा किनी मान्छौ हामीसँग?
केटीहरूले हाम्रो ठुलो टिम छ घुम्न जाउँ भनेर म एक्लै ल्याएर राखिदिएँ कि कम्पिडा
भाइलाई लिएर आउनु
यहाँ नअट्ने भएर त्यही दुईतिर बाटिएको हो कि खासमा चाहिँ। अनि अहिले चाहिँ कोही छैन भन्दो रहेछ।
पुग्यो, किन अर्डर गरे
एउटा राखौँ न यहाँ सबभन्दा, किन पुग्यो, भोक लाग्यो भने होइन।
अनि के को सुकुटी भनेर अर्डर गर्नु गएको?
त राम्रो होला भनेर थिएँ
सुकुटी के को हुन्छ?
नै, खुसी त राम्रो राम्रो। एक घन्टा पुरानै भन्नु त,
होइन
कुरै बुझेन त नि।
के भन्छ त्यसलाई? के अरे रेड बुल जस्तो लाग्यो।
ठिक छ त ल, ठाउँ हेरेर आउने, बोकेर पनि ल्याउने।
राम्रो आएको तल पनि माथि भन्दा तल राम्रो।
यो त अब लाइट भयो नि त।
एक घन्टा यो यस्तै बिताउनु पर्छ। भर्खर 21 मिनट भयो त यार।
ल जामिना मन सुकुटी खान आउनु।
तपाईँ खान्छु भने
मैले खाइरहेको छु।
ए मनुको आजको प्लान के रहेछ भने मनुको रिसाएर केटी फाएट भएर एक घन्टा काठमाडौँ देखाउने एक
यस होस्, कसलाई थाहा भयो।
होइन। सुरुमै भन्नु पर्दैन म लाइभ बस्ने हो भनेर
दाइ होइन
यो चाहिँ जान्छ,
होइन।
यो चाहिँ पटक हुँदैन।
केटीहरूले सुरुमा ल भने, म भन्दै थिएँ ए 8-9 बजी मात्रै फर्किन्छौँ भन्दै थिएँ, बिच बाटोको धाक्रीको तल के पुग्यो। केटीले अब मलाई मार्छन् भिडियो बन्द गरेर
कसले
जे पायो त्यही बोल्यो भन्यो।
किन जे पाए त्यो ठिक छ त, हामी त त्यस्तो जे पाए त्यही बोलेको भनेर ठिक छ। कस्तो धेरै नि
ल यो भिडियो पोस्ट गरिसकेपछि दुईजनालाई पनि एउटा एउटा पार्टनर मिलोस्
कस्तो चिन्ता हौ, म छु भन न बरु।
होइन।
रहर मलाई त ऱ्याफ्टिङ त यस्तो रहर लागेको छ कि।
अहिले हो नि ऱ्याफ्टिङ खेल्ने, त्यसमा
कसले खेलाउँछ अहिले चाहिँ
साहसले
बाढी आउँछ कतिखेर के हुन्छ नि, अहिले ऱ्याफ्टिङ खेलाउँछ।
फेरि होइन
कोही के उद्धार गर्न जाने भए
अनि उद्धार गर्न पनि पाइयो।
उद्धारको टोलोमा जाने
इक्वली ड्रिङ्किङ वाटर
चाँडो महिना भयो नि ऱ्याफ्टिङ त अहिले कसले गराउँछ? तिनीहरू सुके पुगोस् र ऱ्याफ्टिङ गरेर अर्काको ज्यानको त्यो छातीपट्टि तिर्दै बस्दै गर्छ र
त्यो हाम्रो मात्रै, उनीहरूलाई पनि गाह्रो हुन्छ।
अहिले गराउँदैन नि।
जोखिम त दुइटैलाई बराबरी हो क्या।
भिडियो आइरहेको छ, हिँडेर केटो लजायो।
सुन न, मैले विवाद गर्ने कुरा ल्याउँदै नल्याऊ होइन।
विवाद गर न त, हानामार नगर्ने
जस्ट मैले के भनेको भन्दा, सुन न, मैले के भनेको भन्दा तिमी एज अ केटा मान्छे होइन, अनि केटा मान्छेको क्यारेक्टर त तिमीले नै बढी थाहा पाएको हुन्छौ नि त भन्न खोजेको के। केटी मान्छेले भन्दा त केटा मान्छेले नै केटा मान्छेको क्यारेक्टर थाहा पाउँछ नि त, अलि बढी त उसले उनै भिजेको हुन्छ नि त त्यहाँ त, होइन र? हो कि होइन भन न, त्यो कुरा चाहिँ भन, हो भने यस, होइन भने नो,
हो नि त।
होइन?
मैले जसरी आफूलाई सोध्छु र मैले
जस्तो सोसल मिडियामा हाल्दैछु भने त्यो कुराले केही न केही सन्देश बोकेको होस् भन्ने मलाई चाहिँ लाग्छ क्या, होइन?
के यो सोसल मिडियामा जाने हो,
अनि सोसल होइन, यो त वर्ल्ड वाइड हो नि, कहाँ सोसल मिडियाको मात्रै कुरा गरे यार।
त्यो काटेर हाल्नु नि फेरि।
त्यो जे छ त्यही छ, that's it.
बोल्दैन म त्यसो भए,
त्यो कुनै पनि कुराहरू कटअप हुँदैन।
बोल्दैन म त्यसो भए। केटीहरू
किन नबोल्नु
म त अघि एडिट लिएर
होइन, जे हो त्यो रियालिटी भन न, रियालिटी तिम्रो विचारहरू त राख्न सक्यौ नि त साथी, होइन र?
त्यो तिमी राख,
तिमीले त्यो कुरा गर्यौ, मैले सोधेँ, तिमीले आफ्नो विचार राख्यौ, त्यसमा त अर्कोको अर्को विचार हुनसक्छ नि।
त्यहाँ हाल न, कुरा गर्ने होइन यो। त्यसो भए ठिक छ, ल स्टार्ट।
स्टार्ट के अब सकियो त नि मेरो त कुरा
अघि गरी अझै छ,
होइन। होइन, त्यस्तो हो त्यो विषयवस्तु के हो भन्ने कुरा हो कि नरेश, अघिको यो कुरा नगर।
हामी विवशमा मैले कुरै गरेको थिएँ।
अब तिमीले प्रसङ्ग जे आउँछ त्यो कुरालाई त्यसको निष्कर्षमा त पुग्न पऱ्यो नि त, होइन र?
साथीहरू सुन्नुभयो, ब्लग के भन्छ
यो दामी आउँछ कि होइन?
है, ब्लग हाल्ने मान्छे भन्ने
होइन त्यो होइन नि त, थाहा नहुन सक्छ नि त। म त प्रोफेसनलमा छैन, के हो भन्ने मलाई थाहा हुन्न, सोध्न पाएँ नि त, बुझ्न पाएँ नि त।
मैले फेरि किन किन
त्यो दामी आउँछ भन्ने त्यो होइन कि, मलाई कति कुराहरू थाहा हुन्न नि त, मैले थाहा नभएको कुरा के हो भनेर सोध्दा तपाईँलाई थाहा छ, अनि त्यो चाहिँ त्यो हुन्न
मैले के अब्जेक्सन गरेर यहाँ भने के, अनि फेरि किन जङ्गिएको त्यसै?
होइन। मैले जगेको होइन, त्यो चाहिँ
थाहा पाउन पाइँदैन रे पुरा दिएको साथीले त, नथाहा पाउन पाइँदैन रे।
पाएँ नि त, म जग्नेको होइन, मैले त्यो हुन्छ नि त भन्न खोजेको।
पाइयो। कस्तो पिरो अहिले त्यो एउटा खुर्सानी खानु न।
थोरै खाएर माटो भयो,
हिजो हामी के कुरा गर्दैथ्यौँ इन्डियाले?
बिर्सेँ मैले त,
किन डराएको कि?
के को बेचमा
डराएँ होइन, मैले बिर्सेँ। के कुरा गरेँ त्यहाँबाट कन्टिन्यू चाहिँ गर्ने भनेको थिएँ, तर के थियो मैले टपिक्सै बिर्सेँ। के थियो भन्नु त?
कस्तो इन्ट्रेस्टिङ हिजो कुरा आइरहेको थियो, अनि भोलिको
टपिक्स भन्नु नि त,
लागि यो कुरा भोलि कम्प्लिट गर्नुपर्छ ल भनेर बसेको हामी खासमा।
के हो के टपिक्स भन्नु नि त,
केटीहरू यस्तो गर्ने भन्ने भए त बिहानै भन्नु पर्थ्यो नि। आएर टक्क ल सेल्फी भनेर भन्छ, त्यहाँ त 1 घन्टाको लागि ब्लग के अरे ब्लग
ल ल
ब्लग बनाइरहेको। यो पनि ठिकै रहेछ।
टपिक्स भन्नु न, म त्यहीँबाट कन्टिन्यू गर्छु। मैले बिर्सेँ कि के कुरा गरेँ।
अब फेरि सुरु गरौँ न। जस्तो नरेश पनि आयो नि त होइन, नरेशलाई पनि थाहा हुनुपर्छ नि त यो कुरा। जस्तो हामी लगभग एउटै टिम एजमा छौँ होइन।
ए
एकैछिनमा आउँछु ल,
हो कहाँ पैसा तिर गर्दा होइन, बस न एकछिन, पैसा एकछिन आउन।
अहिले तिराउनु नि।
एकैछिनमा आएँ, स्टार्ट गर्छु।
अब यताको अब गर्नुपर्छ दामी हामी यतातिर यो उयो हट्यो भने यतातिर पर्छ। यसको साइज अलिक सानो आउँदो रहेछ क्या।
हाम्रो जुगाड उता क्यामेरामा कैद भइरहेछ क्या।
मल्टी बेड छैन, बेड छैन, दाइले फोटो खिच्छ होइन। अनि भाइरल बनाउनु भइहाल्छ, भाइरल बनाइदिन्छ होला यार दाइ।
यिनी त्यो अघिकोलाई अघिका त्यो ग्रुपलाई मन परेको हामीले नि यसै गर्नुपर्ने रहेछ नि है।
ल साथीहरू ल भन्नुहोस्
होइन, अनि सिरियस है नरेश, अब चाहिँ सिरियस ल
ल सिरियस। ल म त अघि त त्यस्तै त्यस्तै
अनि त्यो खैनी खान उहाँ जानुपर्छ,
खैनी खाएकै छैन यार।
आइगयो फेरि।
अनि खैनी खान उहाँ जानुपर्छ त, यहीँ खाँदा भइहाल्थ्यो
ल ठिक छ
ऊ त हो हेर, मलाई थाहै छैन कस्तो सोझो छु
नि।
होला।
म। विकास दादा म सिरियसली नै सोझो छु कि, हेर्नु न केही थाहै पाउँदैन।
विकास दादा हो, who is विकास दादा?
साथीहरूले एक्सपोज गरिदिइहाल्छ के गर्नु।
Who is विकास दादा?
विकास दादा दार्जिलिङ हुनुहुन्छ,
दार्जिलिङ, दार्जिलिङको घुम्तीमा घुमरो, यो गीत सुन्नु भएको दार्जिलिङको घुम्तीमा घुमरो।
सिक्किम दार्जिलिङतिरको धेरै दिदीहरू दादाहरू हुनुहुन्छ क्या। कुन अलिक ठुलो सुन्ने गरी गाउनु पर्ने
ठुलो स्वरले बोल्यो भने चाहिँ गीतको के
भोल्युम,
भावै हराउँछ, लय हराउँछ।
भन्छ भाव हराउँछ होइन, अनि लय हराउँछ होइन।
कस्तो कस्तो कुराहरू पनि सुन्नुपर्छ कि
अब के हुन्छ भने मैले गायो भने चाहिँ मेरो आफ्नै ताल हुन्छ, आफ्नै स्वर हुन्छ होइन, अनि
अनि बिचरा सर्जकलाई यो मेरो गीत के बनाइदियो भन्ने हुन्छ।
होइन, अनि फेरि के हो के हो भन्ला।
चेन्ज
तर साथी रक्सी खाएर साथीहरूको ठुलो बिचमा गऱ्यो भने डान्स गर्न आउँछ। अनि बिहाको पछाडि बिहा हुन्छ हाम्रो पश्चिमतिर, राति अगाडि ब्यान्ड बाजा हुन्छ, पछाडितिर देउडा लगाउँछन्। त्यति बेला र खाँदै खाएको तालमा हल्लिँदै खतरा गाउन आउँछ, खतरा नाच्न आउँछ।
रमाइलो हुन्छ नि होइन। पानी पऱ्यो भने
पानी नै परेन यार, के गरेको यो?
ल ल अघि के भन्नुभएको थियो म उठेर गएँ।
तिमी दुईलाई छाता ओढाइदिउँ भनेर नि
मलाई किन उडाउनु?
पहिला त आफ्नो जुगाड गर न हो। ल भन अघि के भन्दै।
अघि कन्टिन्यू जान्छ।
जस्तो होइन। आज हामी सब टिम त सबैको लगभग एज एउटै छ नि त होइन। यति हो भन्ने चाहिँ नभनौँ अहिले, किन भन्दाखेरि सबैले देख्ने कुरा हो। सो अनि सबैको माइन्डमा चाहिँ के अहिले घुमिराखेको छ भन्ने कुरा के, अनि आफ्नो आफ्नो कुरा राखौँ न होइन। अब जस्तो नरेशबाट सुरु गरेर इन्दिरा अनि म लास्टमा। ल
यसमा चाहिँ हरेक मान्छे ऊ कुन लाइनमा हिँड्दैछ त्यसले त्यो सोचिराखेको हुन्छ होइन। एउटा जागिर भएको मान्छेले यो जागिरबाट सन्तुष्टि भएन, अर्कोतिर जान पाइदिएको भए हुन्थ्यो भन्ने हुन्छ। एउटा राजनीतिक मान्छेले अब 84मा कसले जित्छ कसले गर्छ भन्ने दिइराखेको हुन्छ। त्यो आफ्नो आफ्नो सोचाइ हुन्छ। टिनेजको मान्छेले र हामी यो उमेरमा जस्तै मलाई हामीलाई पनि त्यही हो जस्तो लाग्छ। एउटा कोठामा घरबाट बुवा आमासँग पैसा माग्दै कोठामा बस्नेको सोच र एउटा जागिर गर्दै बस्नेको सोचमा आकाश पाताल भिन्नता आउँछ मेरो भनाइ।
त्यो चाहिँ हो, त्यो यो लास्ट पोइन्ट चाहिँ म एग्री छु है। फेरि लास्ट पोइन्ट चाहिँ म एग्री छु, तर अरू होइन त्यो ठिक छ, आफ्नो विचारमा त्यो सही हुनसक्छ नि त। हामी सधैँ 30 मात्रै हुँदैनौँ, सधैँ 30+ मात्रै हुँदैनौँ नि त। हामीले बुझ्न थालेदेखि के एउटा हुन्छ नि त।
यो कस्तो हुन्छ भने सुरुमा हामी सानो बच्चा, मेरो हामी पहाड, मेरो रोटी ठुल्ठुलोबाट भिर हाम फाल्ने होइन, ठुल्ठुलो तलमा माथि रुखबाट हाम फाल्ने होइन, भिरालो जमिनमा पनि दगुर्दै जाने होइन, त्यो हुन्थ्यो। अहिले दिमाग बुझ्ने भइसक्यो नि। सुरु सुरुमा अब हामीहरू रोडमा हिँड्दाखेरि कता जाला र मलाई हानेर ट्रक उताबाट हुर्किएर आएको हुन्छ, टिप्पर हुर्किएर आएको हुन्छ, बस हुर्किएर आएको हुन्छ।
त के अरे सर,
म कहाँ पुगेको थिएँ होइन, त्यही त। पहिला चाहिँ हामीहरू कस्तो हुन्थ्यो भने रोडमा हिँड्दाखेरि रोड छापिएर हिँड्ने दुई चारजना, अनि त्यति बेला चाहिँ ए यसले हामीलाई टक्कर दियो भने कहाँ जाला र अनि यो एटिट्युडले हुन्थ्यो होइन। त्यति बेला डर हुँदैन थियो, पछाडिको लाइफ सोचिँदैन थियो। त्यही भएर पुराना बुढापाका मान्छेहरू हुन्छ नि त, केटाहरू भन्छ हामीले, त्योभन्दा त एक टोकी पहिला हामीले फाटेको, एउटा कट्टो पहिला फाटेको, बोटो फाटेको भन्छ क्या, कुरा त्यो हो कि।
बोटो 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 फाटेको भन्छ।
अरू तपाईँको विचारमा?
इन्दिराको कुरा फेरि
ल इन्दिरा,
मेरो त पहिला चाहिँ धेरै कुरा आउँथ्यो, अहिले म पुरै केही छैन, खाली हो अहिले चाहिँ म। अहिले त खाने रमाउने तपाईँले भने जस्तो कुराहरू मलाई आजभन्दा एक दुई वर्ष अगाडि चाहिँ आउँथ्यो, अहिले केही पनि आउँदैन।
नरु नरु आयो नरु बनाउनु न भिडियो।
अनि त्यो हो।
त्यो हो, एक दुई वर्ष अगाडिसम्म चाहिँ आउँथ्यो तपाईँले भने जस्तो कुराहरू, अहिले चाहिँ म पुरै खाली हो, मलाई केही छैन, खाने डुल्ने रमाउने।
ल लभको बारेमा भन्नुहोस् एउटा टपिक।
ल
लभ, माया, प्रेम भनेको के? लभ कति बेला हुन्छ, कसैसँग माया?
यसो गरौँ के, यसो गरौँ के, लभको विषयमा होइन, कस्तो हुन्छ कि नरेश होइन, लभको डेफिनेसन आफ्नो आफ्नो तरिकाले मान्छेहरूले दिन्छ कि होइन, ठिक छ, त्यो पनि आउला,
नै प्रेमी भनौँ न। ए बस तिमी।
हतार नगर्नु, सबै आउँछ है। के भन्दा जस्तो
ल लभ कुन उमेरमा हुन्छ?
लभ सबै उमेरमा हुन्छ, सबै उमेरमा हुन्छ लभ।
निस्वार्थ प्रेम कति बेला हुन्छ? हेर्नुहोस् काठमाडौँका सुकिला टकिला मान्छेलाई सानो लाग्दाखेरि पनि।
म काठमाडौँको होइन है, म तपाईँभन्दा विकट ठाउँको।
म गोलान्जर गएको छैन र सिन्धुली गएको नि।
महादेव डाँडा जानुभएको।
ए गोलान्जर हो इन्द्राको।
फिक्कल गोलान्जर फिक्कल, फिक्कलबाट माथिबाट रामेछाप ओखलढुङ्गा होइन, फिक्कलको डाँडा पारी ओखलढुङ्गा, वारी रामेछाप, यता ओखलढुङ्गाको डाँडा,
गोलन्जरभन्दा अलि अगाडि। नेपाली
कहाँ कहाँ जानुभयो?
हाम्रो नि फिकलको डाँडा घुम्नलाई पख्नु न एकछिन।
उता खोटाङ, उता खोटाङको डाँडा,
खोटाङको कहाँ कहाँ जानुभएको छ?
खोटाङ जानु भएन,
डाँडा देखिन्छ टक्क।
बारी ओखलढुङ्गा।
सानो एउटा त्यहाँनिर एउटा पसल छ, पिपलको रुख छ, चारैतिर टक्क देखिन्छ होइन,
कहाँको पिपलको रुख हौ?
कलको माथि डाँडा।
ए माथि त के अरे उ नै छ नि, पिपलको रुख होइन, डाँडो छ अग्लो।
खै थाहा भएन, एक वर्ष अगाडि एकछिन ढ्याक्क गएको होइन, गोलान्जर फिक्कल पनि गएको
तपाईँ कलन्जोर जानुभएको?
गोलान्जर
ठ्याक्कै याद छैन। तर सिन्धुली तिम्रो जिल्लामा एक वर्ष बस्छु नि, अनि यो साथीको खोटाङतिर अब चामलिङतिर के
हाम्रो घर पुग्नु होइन, जानु
चामलिङ, शिव चामलिङ राई,
भन्छ, चामलिङ शिव चामलिङलाई भेट्न जानु पर्थ्यो।
शिव चामलिङ राई।
अब त्यो शिव चामलिङ भन्ने अलिक मभन्दा अलिक फरक बाटो के, म मेरो टाढैबाट हाई बाई हुन्छ, हट हट कनेक्सन हुन्छ, गएर यस्तो गर्ने चलन हुँदैन, त्यस्तै छ लाइफ। ल साथीबाट जाओस् न।
यहाँ बस्नु न तपाईँ, कि अलि ओर्तिर बस्नु कि यहाँ तल बस्नु? जानु त म हेर्छु त्यहाँ तल। त्यो दाइले फोटो खिच्यो अघिको वाला।
त्यस्तै लाग्यो
हाम्रो
तपाईँ त हुनुहुन्थ्यो, हामी यहाँ जुगाडमा।
जस्तो लाग्यो। तर यताको खिच्यो कि उताको खिच्यो? यताको नै आयो होला।
खिच्यो खिच्यो खिच्यो, हाम्रो बिजोग देखाइदिन्छ मान्छेलाई होइन।
जसले पनि खिचेको के भयो
जुगाड हो नि त, के भएर
अनि तपाईँ सिरियसली नै
यो स्ट्यान्ड हाल्दा राम्रो भने होइन, कन्टेन्ट के आयो भन्नेले फरक पार्छ कि यसले फरक पार्दैन।
के? म सिरियस जिन्दगीमा सिरियस हुँदैन साथी।
स्ट्यान्डले
के सिरियस हुन्छ र जिन्दगी सिरियस भयो भने त्यो मान्छे कहिले अगाडि बढ्दैन क्या साथी।
स्ट्यान्डले केही फरक बनाउँदैन।
त्यो पनि होला है, यस्तो पनि होला के विषयमा सिरियस हुने के विषयमा नहुने भन्ने पनि होला।
सिरियस के हुने, किन हुने?
तर यस्तो होला नि त।
हामीले विभिन्न
एउटा फोटो खिच्नु।
समाजका विभिन्न पात्रसँग कुरा गर्नुपर्छ, विभिन्न पात्रहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ, कोअर्डिनेसन गर्नुपर्छ।
त्यो त अलि त आउनु
त्यति बेला पो हामीले अब के बोल्ने के नबोल्ने होइन,
अलि यता। ओके,
के बोल्ने के नबोल्ने भन्ने कुराहरूमा चाहिँ एउटा शब्दावली चयन गर्ने हो। सिरियस हुने कुरै आउँदैन।
त्यो पनि होला, राम्रो।
आफ्नो अधिकार प्रयोग गर्दाखेरि कुनै पनि तवरले अर्कालाई डिस्टर्ब हुनु भएन, अर्काको अधिकारहरू हुनु भएन, आफ्नो अधिकार खोज्दा खोज्दा आफ्नो कर्तव्यहरू पनि भुल्नु भएन भन्ने मात्रै हो।
म यत्रो धेरै
तनाव किन लिने
हाम्रो खिच्नु न त
भन्ने चाहिँ हो। हेर साथी, अलि म फरक तरिकाले सोध्छु,
उता गएर होइन, ठिक हो तपाईँको विचार ठिक हो। तर यस्तो पनि हो नि त, हामी अहिले सबै कुरा हुन त सिक्ने कुरा कहिले सकिँदैन हेर्नु होइन, फेरि पनि हामी सिक्दैछौँ, सिकारु हो। कति कुराहरू कमी कमजोरीहरू हुन्छ क्या, बोल्दै जाँदाखेरि पनि अलिक नपुगेको जस्तो, हामीभन्दा अलिक ठुलो मान्छेले यो कुराहरू सुन्नुभयो भने उहाँहरूलाई के लाग्छ भनेपछि उसले चाहिँ ठिकै भन्दै थियो, यहाँनिर चाहिँ अलिकति त्यो हुन्छ क्या। अनि सुन न सुन, तिम्रो कुरा भनेको छैन कि साथी, जस्तो अब यहाँ त तिम्रो र मेरो मात्रै कुरा भयो नि त, सुन न कुरा बाबा,
त्यो होइन। तपाईँले भनेको कुरा मैले बुझेँ कि कसैले कमेन्ट यो संसारमा
सुन बाबा, कुरा सुन।
सुन न बाबा,
जस्तो यही कुरा चाहिँ हामीले अलिकति हामीभन्दा अग्रजको अगाडि गऱ्यौँ भने उहाँहरूले अघि भन्यो नि तिमीले भोटो मैले अलिक धेरै नै फाटाएको छु फटाएको छु, तिमीहरूले भन्दा एउटा दुइटा भन्नुहुन्छ नि, त्यो कुरा चाहिँ मलाई सही ठिक लाग्छ कि। अनि हाम्रो अग्रजहरूभन्दा हामी अगाडि चाहिँ होइन क्या, हामी प्रवृत्तिले हामीलाई अलिकति अगाडि ल्यायो, फरक कुरा छ।
उहाँहरूको पालामा त्यो प्रविधि थियो भने उहाँहरू पनि आइहाल्नुहुन्थ्यो कि। त्यो हो नि त।
त्यो हो। अनि यस्तो हुन्छ कि उनीहरूसँग सबैभन्दा
त्यो कुरालाई त स्वीकार्नु, त्यो कुरालाई स्वीकार्दै अग्रजहरूलाई सधैँ उहाँहरूको कुरा तपाईँले नमान्ने भन्ने भन्नुभएको छैन है। फेरि यहाँ मैले यो भन्दाखेरि फेरि तपाईँले नमान्ने भनेर मैले कहाँ भन्नुहुन्छ कि अहिले एकछिनमा, होइन, मलाई थाहा छ नमान्ने भन्नुभएको छैन। तर उहाँहरूले यदि सुन्दै हुनुहुन्छ यो कुरा भन्दाखेरि हाम्रो कमी कमजोरीहरू हुन्छ हजुर, होइन, हजुरहरूले चाहिँ मिलाएर बुझिदिनु होला। सो छोराछोरी छौँ, सिक्ने क्रममा छौँ, सिक्दैछौँ, हामी सधैँ सिकारु हौँ।
होइन त्यसलाई कसले त्यो कुरालाई कसले कसरी बुझ्यो भन्ने त्यसमा म भन्छु, पनि देखेको छु गोरु ग्वाला जाँदाखेरि गयो पट्याङ गरेका फिल्डहरू छ र अहिले जुन आधुनिक नयाँ प्रविधिमा गयो त्यससँग पनि हामी कम्पिटिसन गरिरहेको छौँ, त्यो नै खुसी।
सो मैले यति नै भने अहिले। आउनु नि तपाईँ नि बस्नु।
त्यही भएर हामी तिमी म हामी भाग्यमानी हो जस्तो लाग्छ, किनभने हामीले बाजे हाम्रो छोराछोरीहरूले हाम्रो त बिहे भएको छैन, तिम्रो पनि अब कति बेला छोराछोरी जन्मिने थाहा छैन, तिम्रो छोराछोरीले पुरानो जमाना भेट्न पाउँदैन।
ओके। त्यो त हो त नि। हामीले कति कुराहरू पाएको छैनौँ नि, हामीले कति कुराहरू हामी अहिले जति गफ लगाए पनि है, सिद्धान्त के हो भन्दाखेरि हामीले त्यो फेरि त्यो हिजोको त्यो पुस्तामा हामी फर्किन सक्दैनौँ क्या। तर हामीले के गर्न सक्छौँ भन्दा अगाडि पुस्ता
ल साथीहरू गाइजहरू, यो मान्छेलाई यहाँनिर टक्क राखेर
तपाईँले हो कुरा सुन्ने, मैले सुन्नै पर्दैन।
मैले कसको कुरा सुने हो?
आज विशेष तपाईँ हो कि तपाईँले सुन्ने हो कुरा। उता गएर नाच्न यता
होइन, ठिक छ।
यहाँ जान्न
इन्दिरा र मेरो ए नाच्नु नि त।
ल म
ल अलि अलि तल, अलिक तल।
के अरे यहाँ बस्दा बस्दा अल्छी लागेर नाच्न जानुभएको, नाच्न न हो, नाच्न बस्दा बस्दा अल्छी लागेर नाच्न
ओके।
माथि गीत लाछ, नाच्न आउँदैन
जानु।
गीत त त्यो माथिकै सुनेर नाच्ने त
मलाई, त देउडा खेल्न आउँछ नि पश्चिमेको,
खेल्न न एउटा
खेलौँ न, म त आउँदैन, हामीलाई त आउँदैन।
खेल न, सिकाउन त
हात समात्नु पर्यो होला नि होइन? गीत पनि गाउँदै, गीत पनि गाउँदै के।
यसरी हो
आउँदैन नि।
देउडा के।
देउडा पैतलो भन्छ, पैतलोमा त्यहाँ चाहिँ के हुन्छ भने यो सबैको सँगै जान्छ क्या,
अँ अँ यस्तो होला। अँ बुझ्यो।
यस्तो जान्छ क्या,
दुईजना
यस्तो जान्छ क्या,
हो त्यस्तै हो कि
हात समातेर के होइन?
हात समातेर पनि खेल्छन्। अब
होइन होइन, यस्तो पहिला त्यो उता कता कर्णालीतिर देखाएको थियो।
त्यसमा कस्तो हुन्छ भने हात जोडेर पनि गरिन्छ, त्यत्तिकै गाउँदै नाच्दै पनि हुन्छ। तर पहिलो के हुन्छ भने खुट्टा सबैको सँगै जान्छ क्या, पैताला सबैको छपक्क मिल्छ, सबैले।
अलिकति आउनु,
त्यसरी होइन,
त्यस्तो होइन नि,
अलिकति आउनु न।
कस्तो त
यस्तो साथी यो छ होइन, यो सट्ट यहाँ राख्नु, अनि यो खुट्टा यस्तो राख्नु, अनि फेरि पछाडि ल्याऊ, यो खुट्टा अगाडि ल्याऊ,
दुईजना चाहिँ एउटा पुरा डान्स कसरी गर्ने पश्चिमेली डान्स भनेर पूर्वेली एउटा साथीलाई चाहिँ सिकाइरहेको छ, एउटा पश्चिमको साथीले
होइन के पैतलो साथी। ल यो खुट्टा
स्टेप कसरी लिने भनेर पुरा सिकाइरहेको छ यहाँ।
यो खुट्टा अगाडि ल्याऊ, अनि यो खुट्टा पछाडि ल्याऊ, अनि यो खुट्टा अगाडि लैजाऊ, हो यस्तो
ए यो खुट्टा अगाडि होइन, मेरो होइन,
यस्तो। फेरि जेठा जस्तो अघि गर्दै थियो होइन, होइन ल
हो नि त नि, छुनै नहुने जस्तो ऊ पल्लो छेउमा।
सँगै लैजाऊ ल, अरे यो ल है ल, अनि सट्ट खुट्टा अगाडि तान्नु, ल यस्तो होइन, ल अझ फेरि
यो
ए क्रस क्रस गर्ने हो, क्रस।
कुन चाहिँ पछाडि ल्याउनु?
ल स्टेप 1, 1 होइन, 2 धेरै 3
एक दुई
ओ हो, आयो आयो आयो।
4 5।
अनि धेरै लामो भयो नि त यो, अलिक छोटो छोटो गर्नु नि त।
अब यस्तो हो के लामो हुँदा नि तपाईँ फास्ट गऱ्यो भने त यस्तो भइहाल्यो नि, यी हेर्नु न
अनि यत्रो लामो पुग्याउनु
एउटा चाहिँ देखेन है।
यो एक, त्यसपछि यो दुई, अनि यो तिन,
यतापट्टि जानु न, यतापट्टि म घुमाउँछु ल। यतापट्टि जानु त
होइन?
ल। अहिले देखिन्छ।
ल सँगै मेरो सँगै 1
1 2 1 2 1 2।
ल सक्नु त्यतिकै गाह्रो हुन्छ।
मलाई सिकाउनु, अब म बिचमा आउँछु ल।
ल
अघि त परबाट हेर्दा त कस्तो सजिलो थियो कि यो।
ल है म भन्छु है सुरुमा
सजिलो थियो। पाउनु कुन कुरा गयो क्या त्यो?
लेफ्ट लेफ्ट लेफ्ट
लेफ्ट लेफ्ट 1 होइन, ल हल्का अगाडि सर्नुहोस्, यो खुट्टा 2, अनि पछाडि आउनुहोस्,
1 1 2 गर्नु न। पछाडि यो कि त्यो?
लेफ्ट यो अगाडि राख्नु,
अनि राइट अगाडि, पहिला लेफ्ट एक।
होइन होइन, खाऊ अब, तर केमा दिउँ भन्ने हो क्या यसलाई।
पानी चाहिँ बिरबल
चटपटे यो पनि खाओस् ल।
यो सरसफाइ त गरेर जानु पर्यो, त्यो स्टेप चाहिँ पुरा गरेर जानुपर्छ है।
यो ट्याङ उसै छ, एउटा मात्र।
यसमा राख्नु न। किन यिनीहरू यस्तो उ भएको कस्तो हो?
त्यो पानी हामीले होइन हुन चाहिँ ओए नफेल्नु त,
यसको लिनु त, यो लिनु त इन्दिराजी। अब नखानु त,
हाम्रो होइन।
नफेल्नु नि त्यसरी।
होइन हाम्रो होइन भन्छ। अनि त्यस्तो गरेपछि मान्छेले के भन्छ?
ए ठिक छ,
त्यो कसको पर्स माथि नल्याउनु न, यता ल्याउनु, यता यता दिनु त।
मेरो हो।
पर्स मोबाइल चाहिँ बाहिर राख्नुहुन्न कि,
मेरो मोबाइल कता छ?
हामी आफ्नै धुनमा हुन्छौँ, यहाँहरूले आफ्नै धुनमा हुन्छ। उहाँ त्यस्तो भन्नु नि त। ल ल अब त्यो स्टेप सब फाइनल गरेर
हेर्नुहोस् गाइस, पूर्वेली मान्छेहरू चाहिँ हाम्रो पश्चिमको पैताला सिक्दैछ डेउडा गाउँदाखेरि।
5
अब यही आउँछ, अब यही आउँछ।
होइन, अनि फेरि घुम्ने कि यही मात्रै आउँछ? ए अँ उता जानु पऱ्यो नि होइन। 1
अर्ध होइन, त्यो अल्झेर लड्ला हो।
3
सँगै गर्नु न, मात्रै भएन नि।
कस्तो
हेर्नु साथीहरू, कुहिरो पुरै कुहिरोले ढाकिसक्यो, काठमाडौँ पुरै कुहिरोले ढाकिसक्यो।
4 5 7 यो त कहाँ पुग्यो, कहाँ पुग्यो यो?
होइन, सुरुमा त्यस्तै हुन्छ।
भयो हो।
यो नसिक्ने मान्छे भयो भने कस्तो हुन्छ भने 5, 10, 12 जना सँगै सिक्ने भयो भने एक दुईजनालाई बिचैमा हात समातेर राख्यो भने बल्ल हुन्छ, तर पनि उनीहरूको बिग्रिरहेको हुन्छ, पछि हेर्दै मिलाउँछन्।
ए अँ त्यही अनुसार। 1 3 4 5 भयो।
ए होइन,
तर त्यही हो, यो बडीले पनि काम गर्छ।
माथिको बडी पनि मिल्नुपर्छ।
हात समाते पछाडि त हुन्छ।
यो होइन नरेश, यो होइन नरेश, यो होइन, यस्तो
हो,
ए
यस्तो छ कि। अनि यो शरीर पनि जान्छ क्या यता।
ल जय श्री राम।
फोटो नाचिदिनु न।
आजलाई
साकेला खेल्छ नि तपाईँहरूको के?
तपाईँको साकेला हो?
साकेला
आउँदैन मलाई।
राई भएर पनि साकेला आउँदैन।
साकेला जस्तो जस्तो हो क्या देउडा।
ल साथीहरू, हामीहरू चाहिँ कहाँ कहाँको रे?
कन्क्लुजन गरिदिनु।
ल ऊ तपाईँ अगाडि अनुहार देखाउनु नि त अनि।
तपाईँहरू साकेला चाहिँ यो
ल ऊ
कसरी थाहा छ म त्यो
होइन, त्यो केही बिग्रेको हुन्छ, पहिले हात यस्तो हुन्छ कि त्यो हात।
त्यतातिरबाट हात पछाडि बाँधेको मान्छे चाहिँ सिन्धुलीको, यताको मान्छे खोटाङको, अनि म चाहिँ सुदूरपश्चिम डोटीको मान्छे।
त्यस्तो हुन्छ, यो त एउटै पनि मिलेन मलाई।
आज केटी साथीहरूले ए घुम्न जाऊँ भनेर बोलाए, धेरै हामीसँग त ठुलो टिम छ भनेर बोलाए, लास्टमा म एक्लै केटीहरूसँग।
साकेलाको त्यस्तो हुन्छ भन्ने छ अरे। त्यो हरेक स्टेपमा मिनिङ छ क्या, त्यो हल्लिएको जस्तो मात्रै देखेको छ नि, त्यो होइन।
ल मनु, ल मनु टुङ्ग्याउ टुङ्ग्याउ टुङ्ग्याउन आएन भर्खर आज पहिलोचोटि त बोले माइकमा।
हरेक त्यो उमा चाहिँ हो। आउनु सबैजना
हेलो हाई,
ल बस्नु त,
यता
अब चाहिँ हाम्रो
अलि त आउनु त।
हेलो हजुर नमस्ते।
अब हाम्रो इन्डिङ हुन लाग्यो।
इन्डिङ यसको हाम्रो इन्डिङ हुँदैछ
हिन्दी इन्दिराले खतरा खतरा दिन्छ कि इन्दिराले हिजोको आउनु न
ल होइन, म बस्न लागेको कि यहाँ।
ल के अलि आउनु न। हाम्रो इन्डिङ हुन लाग्यो, सुरुवात यस्तो छ है फेरि।
अनि अब हामी इन्डिङ त गर्न लागेको हो नि, के
सुरुवात हाम्रो भएन।
ल प्लिज प्लिज प्लिज, अब
गर्न लाग्यो र भने?
ल ल
प्लिज भन्नुहोस्।
हजुरको विशेष समय चाहिँ हो होइन, हामी सुन्ने समय नै छ।
मेरो समय सकिसक्यो, मैले दुई कति 50 सेकेन्डको समय लिने सकिसक्यो मेरो।
प्लिज ल न भन्नु न फेरि,
हामी आयौँ खायौँ नाच्यौँ,
औ जाने हो।
अब जाने हो होइन, अब जाने हो, जानु लागेको। ल भन।
ल साथीहरू
भन्नु न, होइन भन्नु न तपाईँ सिरियसली नै क्या,
अब म त बहिनीले त मजाकले भन्ने हो नि, यस्तै हो मेरो त।
कहाँ मजाले भन्दै।
मजाकै ल सिरियस रूपमा भन्छ मनु राईले।
तपाईँ सिरियसली भन्ने त तपाईँले हो, तपाईँले भन्ने सिरियसली।
Thank you हाम्रो नरेश इन्दिराजी, आजको यो समयलाई विशेष बनाउनको लागि तपाईँहरूको पनि एकदम महत्त्वपूर्ण भूमिका रह्यो। सो हामी आजको सुरुबाट चाहिँ म अलिकति तपाईँहरूलाई हाम्रो आजको यो यात्राको विषयमा थोरै अवगत गराउँछु है। हामी चाहिँ आज काठमाडौँबाट स्पेसली चाहिँ बिहानकै प्लानिङ हो यो, अगाडि धेरै अगाडि दिनको प्लानिङ पनि होइन। अनि हामी बिहान एकअर्कासँग फोन सम्पर्क गऱ्यौँ, अनि हामी ल नि त आज निस्कौँ, आज शनिबार पनि हो, छुट्टी पनि छ भन्ने हिसाबले चाहिँ हामी एकअर्का चाहिँ सबैजना ठिक छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। अनि त्यस पछाडि अलिक अबेर पनि भइसकेको थियो होइन। अनि अबेर भइसकेको भएर हामी नजिकै कतै जाउँ भन्ने सोच बनायौँ हामीले खास चाहिँ। अनि नजिक कहाँ जाने भन्दाखेरि चाहिँ अब कि माता तीर्थ जाने, कि चाहिँ त्रिभुवन पार्क जाने, अनि कि चाहिँ हामी हेबन डाँडा जाने भनेर सोच बनायौँ। अनि त्यो कुनै पनि भएन कि हामी चाहिँ फेरि त्यहाँ पनि हिँडेर जाने भनेर सोच बनाएको। हामीसँग साधन चाहिँ थियो अलरेडी। अनि हामी हिँडेर जाउँ कि नजिकै नजिकै थियो नि त त्यो पार्कहरू। अनि त्यो पार्कहरूमा चाहिँ हामी अगाडि पनि गइराखेको भएर अनि त्यहाँनिर नजाऊँ न त भनेर अब हाम्रो नरेशजी चाहिँ अलिक टाढाबाट आउनुभयो उता तिर, अनि इन्दिराजी र म त सँगै हुन्छौँ, अनि सबैले देखिराख्नु पनि भएको छ। अनि नरेशजीलाई अब कहाँ घुमाउने त किर्तिपुरबाट आइसके पछाडि भनेर हामीले सोच्दै थियौँ। अनि नरेशजीकै प्लान चाहिँ के भयो भन्दाखेरि फेरि कि त अनि उता माछा खान जाने त्रिशुली भनेर होइन, मलेखु जाने भनेर प्लानिङ भयो। अनि हामी ल नि त जाऊँ भनेर फेरि हामी निस्किहाल्यौँ कि त्यहाँबाट चाहिँ होइन। अनि निस्किसके पछाडि फेरि कहाँ हामी धार्के पुगेर होइन, अनि धार्के पुगेर फर्क्यौँ। अब टाढा हुन्छ फर्किनलाई। अब त्यहाँ पुगे पछाडि अब ऱ्याफ्टिङहरू पनि छ नि त त्यहाँ। अब के त्यो के अरे ऱ्याफ्टिङ होइन, ऱ्याफ्टिङ के भन्छ, ऱ्याफ्टिङ पनि छ।
त्यही हो।
अनि त्यहाँ ऱ्याफ्टिङ गर्नलाई पनि अब रहर त हुन्छ सबैकै होइन। अनि मेरो त झन् पहिल्यैबाट रहर पनि हो। अनि त्यहाँ गएर मात्रै त माछा मात्रै खाएर त के फर्किने, माछा त यहीँ पनि पाउँछ त भनेर फेरि हामी फर्क्यौँ कि त्यहाँबाट चेन्ज प्लान चेन्ज। अनि फेरि हामीले अहिले जति पनि यहाँ आएर बसेर खानेकुराहरू खायौँ नि, त्यो खानेकुराहरू चाहिँ हामीले अलरेडी हामीले चाहिँ त्यहाँ किनेर रेडी गरेर चाहिँ राखेका थियौँ कि।
ए पैसा पनि दिएको छैन, हामी आए आउँछौँ ल, पैसा पनि दिएको छैन, आउँछ हामी आयौँ।
अनि किनेर राखिसके पछाडि चाहिँ अनि अब उतै गएर ल त्यो पनि उतै खाने भनेर लाग्यौँ। अनि त्यस पछाडि फर्किसके पछाडि फेरि हामी यता आएर चाहिँ तपाईँको हेबन डाँडामै आएर अनि फेरि एकछिन भन्दा नि 1 घन्टा जति हामी बस्यौँ यहाँ। सो धन्यवाद हाम्रो इन्दिराजी, नरेशजी, आजको यो समय, आजको यो तपाईँहरूको
ल धन्यवाद यो दुईजना साथीहरूलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। होइन होइन यो
धन्यवाद यो दुईजना साथीहरूलाई नि।
घुमाइदिनु भयो, रमाइलो गरिदिनु भयो।
धन्यवाद यो दुईजना साथीहरूलाई नि पालो पालो स्कुटी र बाइकमा बोकेको।
म यो त पुग्दिनँ है तपाईँलाई। अब हाइवेमा सिकेको भएर हाइवेमा त गाह्रो हुन्छ नि त, हाइवेमा चलाउनु
हाइवेमा सिकेर भएको रे, हाइवेमा गाह्रो
होइन, सिकारुले हाइवेमा गाह्रो हुन्छ भनेको।
ए सिकारो भनेको।
अनि ल बाई बाई, धन्यवाद सबैजनालाई, बाई बाई।
ल बाई।
तिर्नु परेर हामी फेरि पैसै नदिकन गयो भने बर्बाद हुँदैन यार साथीभाइ हो। हामी जाँदैछौँ यति बेला, पैसा तिरेर जानु पर्यो भनेर यता पैसा तिर्ने ठाउँतिर चाहिँ जाँदैछौँ कि। यो पसलको हो, हामीले खासमा खाएको होइन, यो पसलको होइन, पुगेन भनौँ न, यो पसलको पैसा तिर्न पर्यो। दिदी कति रुपियाँ भयो? कति रुपियाँ?
बराबर 250 भन्नुभएको थियो, 250 भन्नुभएको
बराबर। कति सस्तो हो?
दिदी मैले यहाँ हालिदिएँ ल फोन।
होइन, 2 प्लेट हो।
ए 2 प्लेट हो। हो ल बाई बाई सबैजनालाई। यहाँको ढुङ्गा माटो, मेरो चाबी कहाँ छ? यही छ,
हाले भए होला, नहाले भए चाहिँ।
ल साथी मेरो भिडियो बनाउँछ एक्लै तल गएको
सबैको भिडियो आउँछ।
त्यहाँबाट
यो सिङ्गल भन्ने कुरा चाहिँ छैन क्या मेरो
क्या दामी आइरहेको छ फोटो, हेर्नु त
सिङ्गल भन्ने। हजुर
एउटा फोटो दामी आइरहेको छ।
त्यहाँ उतापट्टि जाउँ मङ्गे, यहाँ माथिपट्टि।
खै त्यो हान्नु त
पुरै लेकतिर छौँ हामी, लेकतिर पारी हेर्नु त, पारी पारी। के गर्नु पर्यो तपाईँहरूलाई भन्नु त?
फोटो खिच्नु त एउटा
यस्तो कि भएन हौ। नरेश कहाँ गयो? नरेश उसको सिङ्गल निकालिरहेको उसले।
तिनजनाकै आएको छ,
यस्तो कि यस्तो गर्नु नि।
तिनटैको आएको छ कि एउटा क्यामेरामा, एउटामा चाहिँ।
कमाउने दिन भन्ने हो। यहाँबाट जिम्नास्टिक खेल्ने है साथी, कति बेला त ठिकै आउँछ काले, तर
आफैप्रति कति गुनासो के नरेशजी?
केटो त खतरै हो त, राम्रै आइरहेको छ त।
मलाई त गुनासो केही पनि लाग्दैन। म म आफूमा चाहिँ के
तिमीभन्दा राम्रो छ हो फोटो।
होइन, म त्यस्तो राम्री, म त्यस्तो राम्री म आफूलाई भन्दिनँ।
भिडियो हो नि।
म कतिको राम्री छु भन्ने कुरा मलाई थाहा छ होइन। अनि कसैले मलाई राम्री छस् भनिदियो भने म त्यो कुरा पत्याउँदिनँ पनि, हेर्नु पत्याउँदिनँ पनि होइन।
हाम्रो कसैलाई फोटो खिच्न लाउनु न।
अर्को कुरा म त्यस्तो गैर गुज्रेको पनि छुइनँ भन्ने म आफूलाई पनि त्यो कन्फिडेन्ट छ कि।
मलाई कसैले गए गुज्रेको भन्छ होइन, मलाई चाहिँ केही फरक पर्दैन। म को हो?
सिरियसली के कसैले मलाई होइन राम्रो छस् भनिदिएर मलाई राम्रो छैनस् भनिदिएर मलाई त्यसले के पनि फरक पार्दैन कि।
मनको सफा
त्यस्तो यता हेर्नु
मनको ब्युटी हुनुपर्छ।